धरान उपमहानगरपालिकाले भानुचोक बसपार्कबाट सुन्दर बस्ती बसपार्कमा स्थानान्तरण गर्ने योजना बनाएको भए पनि सहमति अभावका कारण कार्यान्वयनमा ढिलाइ भएको छ। साँघुरो बसपार्कका कारण बढ्दो ट्राफिक जाम र दुर्घटनाको जोखिमले स्थानान्तरण अपरिहार्य देखिए पनि व्यवसायी र स्थानीय तहबीच पूर्वाधार, सुरक्षा र पहुँचका विषयमा सहमति जुट्न नसक्दा योजना अलपत्र परेको छ। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाले भानुचोक बसपार्कलाई सुन्दर बस्ती बसपार्कमा सार्ने योजना तय गरे पनि कार्यान्वयनमा ढिलाइ भएको छ। निर्धारित मिति तोकेर कार्यदल गठन गरिसके पनि आवश्यक सहमति अभावका कारण बसपार्क अझै स्थानान्तरण हुन सकेको छैन। 2 दशकभन्दा बढी समयदेखि सञ्चालनमा रहेको भानुचोक बसपार्क अत्यन्त साँघुरो बन्दै गएको छ। कोशी पहाडी क्षेत्र लगायत विभिन्न गन्तव्यका सवारी साधनको चापका कारण दिनभर जसो ट्राफिक जाम हुने गरेको छ, जसले बजार व्यवस्थापनमा समस्या सृजना गर्नुका साथै दुर्घटनाको जोखिम समेत बढाएको छ। वैशाख 15लाई मिति तय गरेर कार्यदल बनिसक्दा पनि तय भएको मितिमा समेत बसपार्क सर्न नसकेको हो। यातायात व्यवस्थापन सुधार गर्ने उद्देश्यले उपमहानगरपालिकाले धरान 8 को सुन्दर बस्तीमा नयाँ बसपार्क निर्माण गरेको हो। तर व्यवसायी र स्थानीय सरकारबीच पूर्वाधार, सुरक्षा तथा यात्रुको सहज पहुँच सुनिश्चित गर्ने विषयमा सहमति जुट्न नसक्दा स्थानान्तरण प्रक्रिया अघि बढ्न सकेको छैन। यातायात व्यवसायी सरोज श्रेष्ठले हतारमा निर्णय गर्दा थप समस्या आउन सक्ने बताउँदै नयाँ बसपार्क पूर्ण रूपमा व्यवस्थित हुनुपर्नेमा जोड दिनुभयो।
बसपार्क एउटा भवन मात्रै बनेर हुँदैन। बसपार्क चाहिँ यातायात व्यवसायीलाई मात्रै भन्दा पनि त्यो यातायात बसपार्कबाट सञ्चालन हुने र बसपार्क भएर बसपार्कलाई प्रयोग गर्ने यात्रु मैत्री पनि बसपार्क हुनु जरुरी छ। त्यसको निम्ति धरानको एउटा चाहिँ तल्लो 8 नम्बर वार्डमा भएको बसपार्कमा चाहिँ भानुचोकमाका अथवा भानु बजार आसपासका यात्रुहरूको निम्ति सहज रूपमा आवत जावत गर्नको निम्ति कमसेकम सिटी बस सञ्चालन गर्नुपर्छ भन्ने त्यो पनि सुझाव हामीले दिएको छौँ बेलामा, ताकि ज्यादै महँगो पर्न गयो भने अहिले धरानबाट इटहरी जाने भाडा र त्यो नयाँ बस पार्कबाट इटहरी जाने भाडा दोहोरो अथवा डबल अथवा त्रिबल पर्न जान सक्न सक्छ। त्यस कारण यात्रु मारा नपर्नलाई पनि नगर यातायात सञ्चालन, नगर बस सञ्चालन गर्न आवश्यक छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख अनिल माबोहाङका अनुसार साँघुरो बस पार्ककै कारण बजार क्षेत्र अस्तव्यस्त बनेको छ। सुरक्षित यात्रा र व्यवस्थित सहरका लागि बस पार्क स्थानान्तरण अपरिहार्य रहेको उहाँको भनाइ छ।
अहिले ट्राफिक व्यवस्थापनमा अब बस पार्क सरेको हकमा चाहिँ बस पार्क सर्दाखेरि नयाँ बस पार्कमा जाँदाखेरि चाहिँ अभियसली भानुचोक चाहिँ धेरै फ्लोहरू कम हुने, कम भएर चाहिँ त्यहाँनिर व्यवस्थापन गर्नलाई धेरै सहज हुन्छ। अब अहिले चाहिँ तपाईँको धेरै ट्राफिक पुलिसहरू त्यहीँनिर इङ्गेज भएको छ। त्यो भएर अन्य चोकहरूलाई अन्यहरूलाई हामी धेरै प्राथमिकतामा राखेर हेर्न पनि भ्याएका छैनौँ। कति अब जनशक्तिले भ्याएसम्म हेर्दैछौँ। तर यदि बस पार्क सर्यो भने चाहिँ टेम्पू सिटीहरूलाई अथवा अन्य उसलाई व्यापारहरूलाई म्यानेज गर्न चाहिँ सजिलो हुन्छ।
2058 सालमा सुरु गरिएको नयाँ बसपार्क निर्माण योजना हालै सम्पन्न भएको छ। सुन्दर बस्तीमा करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा फैलिएको बसपार्क 23 करोड 15 लाख रुपैयाँ लागतमा निर्माण गरिएको हो। यहाँ करिब 300 यात्रु अट्ने प्रतीक्षालय, ticket counter, ATM booth, CCTV, सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष र मिनी मार्ट जस्ता सुविधा उपलब्ध छन्। साथै अटो सञ्चालनका लागि छुट्टै स्थान समेत व्यवस्था गरिएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।